सिधुवामा रहेको सुलभ बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा यहाँ सिधुवामा रहेको सगरमाथा सेकेन्डरी बोर्डिङ स्कुलका साना साना नानीहरूले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। दर्शन गर्ने हल्का निहुरेर भन्ने गीतमा नृत्य गर्दै हुनुहुन्छ। यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ छत्तर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्र सुब्बा, विशेष अतिथि हुनुहुन्छ गीता खेवा गुरुङ। त्यसै गरी यो कार्यक्रम सुलभ बचत तथा ऋण सहकारी संस्था लीका अध्यक्ष मेघेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न भइरहेको छ र यहाँ नेपाल कृषि विकास ब्याङ्क, राष्ट्रिय सहकारी ब्याङ्क, त्यसै गरी जिल्ला सहकारी सङ्घका उपाध्यक्ष कमल कुमार लामिछानेज्यू, यसै वडाका वडा अध्यक्ष दीपक गुरुङज्यू लगायत शेयर सदस्यहरू र विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूको यो कार्यक्रममा उपस्थिति रहेको छ।
लागि नदोहोरिने प्रकृति पनि रहेको थियो यहाँभन्दा अगाडि। अब पोहोरबाट लागू भएको यो 75 वर्षभन्दा माथिको सदस्य सम्मान चाहिँ प्रत्येक वर्ष पोहोर जो जसले सम्मान पाउनु भएको छ उहाँ सदस्यहरूले पुनः सम्मान पाउनुहुनेछ र पोहोर जो 74 वर्ष भएर पाउनु भएको थिएन उहाँले 75 वर्ष भएर पाउनुहुनेछ अथवा पोहोर छुट्नु भएको सदस्य जो दोहोरिएर पनि पाउनुहुने व्यवस्थाको पनि अनुरोध गर्न चाहन्छु। अबको क्रममा।
संस्थाका प्रबन्धकज्यू, यस 21औं अतिथिज्यू, सरकारी तथा गैर सरकारी निकाय सङ्घ संस्थाका लेखा तथा सुपरिवेशन समिति उपसमितिका साथीहरू, संस्थामा कार्यरत कर्तव्य पालक कर्मचारी वर्ग, पत्रकारज्यूहरू, सुरक्षा निकायका राष्ट्र सेवक मित्रहरू, साथै आमा बुवा दिदी बहिनी तथा दाजुभाइहरू, सर्वप्रथम गरिमामय 21औं साधारण सभालाई सफल तथा महालक्ष्मी नगरपालिकाको वडा नम्बर 17 र 178 र 9 लाई समेत कार्यक्षेत्र स्वीकृत गराई तत्त क्षेत्रमा रहेका शेयर सदस्यहरूका हितका लागि सामाजिक, सांस्कृतिक र आर्थिक विकास गर्दै धनकुटा जिल्लाकै अग्रस्थानको हैसियतमा रहेर 21औं साधारण सभा सम्पन्न गरिरहँदा आगामी दिनहरूमा संस्थालाई अझ व्यवस्थित बनाई अग्रगति प्रगति गराउँदै लैजान सहकारी ऐन 2074 तथा नियम 2075 को अधीनमा रहेर संस्थामा आबद्ध शेयर सदस्यहरूका हितका लागि नयाँ नयाँ कार्यक्रमहरू थप गर्दै संस्थालाई मजबुत बनाउँदै सहज, सरल र पारदर्शी ढङ्गले संस्थाले लिएको लक्ष्य प्राप्त गर्दै शेयर सदस्यहरूका लागि सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा सहयोग पुर्याउने सङ्कल्पका साथ धेरै कार्यक्रमहरूलाई निरन्तरता दिँदै थप रणनीतिक कार्यक्रमहरू यस गरिमामय 21औं साधारण सभामा निर्माणार्थ राखिएको बेहोरा अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, उपस्थित महानुभावहरूमा तपाईँहरूबाट गत 20औं साधारण सभाबाट पारित कार्यक्रम 100% कार्यान्वयनका लागि हामी सञ्चालकहरू संवेदनशील हुँदाहुँदै कर्जा असुलीका सन्दर्भमा केही बाह्य तथा केही बाध्य तथा बाह्य हल्लाका कारण भाकाटाके कर्जा असुलीमा केही सङ्कुचन रह्यो। त्यसैले सहकारीको सिद्धान्त प्रचलित नियमका दायरामा रही निक्षेपलाई संरक्षण गर्न कर्जा जोखिम कोष वृद्धि गर्न परेकोले शिक्षा तथा स्वास्थ्य खर्च वितरणमा सङ्कुचन रह्यो। यस अवस्थालाई गम्भीर रूपमा ग्रहण गर्दै सहकारी सम्बन्धी सङ्घीय ऐन 2074, नियमावली 2075 तथा प्रदेश ऐन 2076 मा व्यवस्था भएको ऐन नियमको आधारमा चालु आबभित्रमा भाखा कटेका कर्जाहरू असुल गरिने प्रतिबद्धता गरिमा सम्मानीय सभामा निवेदन गर्न चाहन्छु। कार्यक्रमहरू सम्पन्न गर्न नसकिएको बेहोरा गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, गत आर्थिक वर्षको 20औं साधारण सभामा प्रस्तावित र अनुमोदित कार्यक्रममध्ये सम्पन्न र प्रगतितर्फ तथा आर्थिक वर्ष 2081-82 का लागि निरन्तरता दिने कार्यक्रमहरू सांकेतिक र संक्षेपमा अवगत गराउन चाहन्छु। यो मैले किन संक्षेपमा भनिरहेको छु भनेदेखि यो जम्मा यो प्रतिवेदन पुस्तिका 65 पेजको छ। रिपोर्ट गरेर चाहिँ अहिले यसै साधारण सभाको बन्द सत्रमा यहाँहरूले प्रश्न राख्नु सक्नुहुनेछ, यहाँको जिज्ञासा मेटाउन सक्नुहुनेछ भन्ने म अनुरोध गर्दै म यो संक्षेपमा यो रणनीति योजना लगायत चाहिँ विभिन्न कार्यक्रमहरू यहाँहरूलाई अध्ययन गर्नको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। एक नम्बरमा गत आर्थिक वर्षमा सम्पन्न गरिएको प्रगति तथा रणनीतिक योजना पाना नम्बर 5, 6 र 7 मा उल्लेख भए अनुसार रह्यो र रहनेछ। यहाँहरूले अध्ययन गरेर टिप्पणी गर्नुहोला। दुई नम्बरमा रणनीतिक योजना पाना नम्बर 7, 8, 9, 10 र 11 मा उल्लेख भए अनुसार प्रस्ताव गरेको छु, यहाँहरूले अध्ययन गर्नुहोला। तीन नम्बरमा निक्षेप ऋण लगानी, आम्दानी खर्च, आम्दानी विवरण पाना नम्बर 12, 13 र 14 मा उल्लेख भए अनुसार हुने गरी प्रस्ताव गरेको छु। चार नम्बरमा सञ्चालक समिति र उपसमितिहरूको नामावली पाना नम्बर 16, 17, 18 र 19 मा उल्लेख भए बमोजिम रहेको छ र सक्रिय रहन मद्दत पुग्ने विश्वासका साथ सबै साथीहरूलाई दोस्रो सत्रमा सक्रिय सहभागिता जनाइदिनु हुन अनुरोध गर्दै यस संस्थाको सफलताको लागि क्रियाशील सञ्चालक समिति, लेखा सुपरभिजन समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिहरू, शेयर सदस्यहरू, कर्मचारी वर्ग तथा यस साधारण सभा उद्घाटन सत्रका प्रमुख अतिथि, विशेष अतिथिहरू, पत्रकारहरू र सुरक्षा निकायका राष्ट्र सेवकहरू, साधारण सभा हल प्राङ्गण र फर्निचर लगायत आवश्यक सामग्री उपलब्ध गराउनु हुने सगरमाथा अङ्ग्रेजी उच्च मावि परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु एवं सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै दोस्रो सत्रमा यहाँहरूमाझ उपस्थित हुने प्रणका साथ बिदा हुन चाहन्छु। जय सहकारी।
रहेर सबै यस भूगोलका नागरिकहरूलाई सेवा र सुविधा, जीविकोपार्जन तथा आर्थिक उपार्जनका निम्ति विशेष रूपले टेवा पुर्याउँदै आएको छ। र यहाँ तपाईहरूको प्रतिवेदन मैले हेर्दै गर्दाखेरि 1231 जना शेयर सदस्य पुग्नु भएछ। आफ्नो संस्थालाई फलाउन र फुलाउनका निम्ति प्रतिदिन प्रत्येक व्यक्तिबाट 100 रुपियाँ मात्रै जम्मा गर्नुभयो भने 1,23,100 रुपियाँ प्रतिदिनको जम्मा हुन आउँदो रहेछ। त्यसैले यहाँ त्यति मात्रै छैन, धेरै शेयर सदस्यज्यूहरूले धेरै नै रकमहरू पनि जम्मा गर्नुभएको होला 100 भन्दा। त्यसैले यो संस्थाको उज्जवल भविष्य छ। त्यसका निम्ति सबै शेयर सदस्य र समितिहरू त्यतिकै जिम्मेवार हुन्छ। तसर्थ कुनै पनि सङ्घ संस्थालाई माथि उठाउन र राम्रो बनाउनका निम्ति सबैको सोच, चिन्तन र मन सकारात्मक रूपले अगाडि बढ्नुपर्दछ। आजको दिनमा हामीले देशैभरि देखिरहेका छौँ, सुनिरहेका छौँ, त्यो परिस्थितिलाई हाम्रो ठाउँमा रहेको संस्थाले त्यो दिनलाई पर फ्याँक्दै नयाँ बिहानीको सुरुवात गर्नुपर्छ। त्यसका निम्ति सञ्चालक समिति र त्यसमा रहेका शेयर सदस्यहरू जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ। तथा बचत सहकारी संस्थाले धनकुटा जिल्लाको सहकारी क्षेत्रलाई अग्रणीय भूमिका निर्वाह गर्दै नेतृत्वदायी भूमिका सदैव रहोस् र संस्थालाई यही छ। म गर्छु। धन्यवाद, नमस्कार।
आजको हाम्रो यस कार्यक्रमका सञ्चालकज्यू, यस सुलभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभाको सभाध्यक्ष एवं यस संस्थाका अध्यक्षज्यू, त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि छतर जोरपाटी गाउँपालिका अध्यक्षज्यू, वडाध्यक्षज्यू, जिल्ला सहकारी सङ्घबाट पाल्नुहुने हाम्रो आदरणीय कमल सर, महानुभावहरू, यस साधारण सभाको यस माहौल देख्दाखेरि यस हाम्रो सुलभ बचत तथा ऋण सहकारी संस्था यो छतर जोरपाटी गाउँपालिकाको एउटा खम्बा, यो तीन खम्बे यो मापदण्डमा छतर जोरपाटी गाउँपालिकाले यस संस्थाले हाम्रो पालिकालाई पनि एउटा उच्च शिर बनाएको छ, महसुस पनि गरेको छौँ। पक्कै पनि आज हामी सम्पूर्ण उपस्थित महानुभावहरू यस सहकारीप्रति आफ्नो चाहिँ लगान र आफूले गरेको लगानीलाई चाहिँ सन्तुष्टिको कारणले आज 1200 चाहिँ सेयर सदस्यहरू हुन सफल हुनुभएको छ। यसमा हाम्रो यस सुलभ सहकारी संस्था लिमिटेडलाई विशेष धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न। अहिले बाहिर हल्लाहरू सहकारी यस्तो उस्तो भन्ने कुराहरू आइरहेका छन्। पक्कै पनि त्यो हल्लाले यो सहकारी संस्था लिमिटेड हाम्रो सुलभलाई कतै पनि छोएको छैन भन्ने मैले महसुस गरेको छु र यस्तो हुनु पनि भएन। र यहाँहरूको आत्मविश्वास, यहाँहरूले दिनुभएको यो समय, यो त्याग तपस्याले गर्दा आज सुलभ 21औं वार्षिक साधारण सभा गर्न सफल पनि भएको छ। पक्कै पनि हाम्रो अघि पालिका अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले सम्पूर्ण कुराहरू यहाँहरूमाझ भनिसक्नु भएको छ। त्यही कुरालाई म पनि सापटी लिँदै छतर जोरपाटी गाउँपालिकाले यस संस्था र यी यस्ता खाले सङ्घ संस्थाहरूलाई हामीले कसरी माथि उठाउने, यो संस्थाले यहाँको हाम्रो चाहिँ स्थानीय हाम्रो नागरिकहरूलाई कति सेवा सुविधा दिएको छ भन्ने कुरा हामीले पनि मनन गरेका छौँ। र आगामी दिनमा छतर जोरपाटी गाउँपालिकाले पनि स्वास्थ्य, शिक्षा, सहकारी होइन कृषिलाई चाहिँ विशेष प्रायोरिटीका साथ हामीले यहाँहरूको सल्लाह सुझाव अनुसार आगामी अब आउने चाहिँ हामीले अब बनाउने नीति निर्माणमा समावेश गरेर यहाँको नागरिकलाई थप अझ माथि उठाउनको लागि सेवा सुविधा दिनको लागि छतर जोरपाटी गाउँपालिकाले पनि एउटा इँटाको काम गर्नेछ भन्ने कुराहरू पनि यहाँहरूमाझ राख्दै आज यहाँ उपस्थित भइदिनु भयो, यतिका समयसम्म धैर्य गरेर बसिदिनु भयो, आफूले लगानी गरे अनुसारले सेवा लिनका लागि लाइनबद्ध भएर बसिराख्नु भएको छ। आदरणीय हाम्रो महिला दिदीबहिनीहरूको झन् धेरै यहाँ उत्साहजनक उपस्थिति देखेको छु। यहाँको कर्मचारीज्यूहरू पनि महिलै हुनुहुन्छ र मलाई एकदम खुसी लागेको छ। यो सहकारी संस्थामा 1200 भन्दा बढी हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ। त्यसमा पनि धेरै महिला, बालबालिकाहरू होइन, ज्येष्ठ, यी सबैजना चाहिँ समावेश भएको देख्दा एकदम खुसी लागेको छ। र आज यस सहकारी संस्था लिमिटेडले विभिन्न विधामा यहाँ आज सम्मान गर्नुभएको छ। ज्येष्ठका साना साना भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण विभिन्न विधामा चाहिँ यहाँ आज सम्मानित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको हाम्रो यो 21औं साधारण सभामा आएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य र आगामी दिनमा यस 21औं साधारण सभाको यो शुभ लाभले अझ थप प्रगति उन्नति गर्दै जाओस् भन्ने शुभेच्छा सहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
त्यस्तै गरेर सिधुवा स्वास्थ्य चौकी प्रमुख वा प्रतिनिधिज्यू, त्यस्तै गरेर रेड क्रस सोसाइटी प्रमुख वा प्रतिनिधिज्यू, धनकुटा.com, त्यस्तै गरेर प्रार मिडिया भन्ने रहनु भएको छ। उहाँहरूलाई यहाँ उपस्थित भएर आफ्नो मायाको चिनो ग्रहण गरी।
त्यस्तै गरेर हाम्रो यस 21औं साधारण सभालाई भव्य रूपमा सम्पन्न गर्नका लागि मनोरञ्जन दिलाउनका लागि सहयोग गर्नुहुने हाम्रो स्वागत गीतमा नृत्य प्रस्तुत गर्नुहुने विद्यार्थी बहिनीहरू यहाँ उपस्थित भएर उहाँहरूले पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर हुन्छ, लगाइदियो।
दियो भयो, पढायो भयो नि नानु। ल राम्रोसँग पढ्नु ल। ल हस् भन्नु ल। यति चाहिँ हो। ए ल ल ल बाबु, ल राम्रोसँग पढ्ने ल।
निलो अब दुईटा निलो
ल यहाँ छ ल सानो बाबुलाई होला। ल बाबु, ल मजाले पढ्ने ल, ठुलो मान्छे ज्ञानी मान्छे हुनु।
ऋणको सामाको ब्याज प्राप्त नभएकाले कर्जा जोखिम कोषमा मात्रै 42,26,443 रुपियाँ पैसा छुट्याउनु परेको कारणले गर्दा हामीले आर्थिक वर्षको अगाडि नै शिक्षा स्वास्थ्य बापत भनेर 8% 10% को रकम छुट्याउन सकिरहेका छैनौँ र छुट्याएका छैनौँ। तसर्थ आगामी दिनमा ऋणको सामा ब्याज भुक्तानीमा नियमित हुने वातावरण हामीले आफ्नो ठाउँबाट लाग्दै यस संस्थाको दीर्घकालीन सफलता र नाफामा वृद्धि गर्दै अगाडि बढ्दै बढी मुनाफा वितरण गर्ने वातावरण सिर्जना गर्नका लागि पनि हामी सबले हातौँ हालो गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू, 2080-81 लोकेन्द्र कुँवर एन्ड एसोसिएट्सबाट भएको थियो र उहाँले यो वर्षदेखि नै हामीले एनएफआरएस फर एसएमई अन्तर्गत रहेर लेखा परीक्षण प्रतिवेदन तयार पारेका छौँ। यो प्रतिवेदनले पक्कै पनि संस्थाको समग्र अवस्था कस्तो छ भन्ने कुराको स्पष्ट पारदर्शी ढङ्गले दिने कुरा हामी यस सम्मानित सभामा जानकारी गराउन चाहन्छौँ। व्यवस्थापकको पारिश्रमिक कति छ अनि यस संस्थामा भएका अन्य खर्चहरूको अवस्था कस्तो छ भन्ने कुराको सम्पूर्ण डिटेल यस एनएफआरएस फर एसएमई अन्तर्गतको लेखा परीक्षण प्रतिवेदनले दिइरहेको छ। हामी डिटेलमा हेर्न सक्नुहुनेछ भन्ने कुरा म जानकारी गराउन चाहे र यस प्रतिवेदन अनुसारकै यस आर्थिक वर्षको नाफा खुद नाफा 21,26,613 रुपियाँ रहेको कुरा यस सम्मानित सभामा जानकारी गराउँदै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो लेखा परीक्षणमाथि कुनै पनि किसिमका टीका टिप्पणी तथा सुझाव भए बन्द सत्रमा हामी छलफलमा खुल्ला रूपले रहनेछौँ भन्ने कुरा जानकारी गराउँदै म मेरो प्रतिवेदन सहितको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय श्री।
भएको सुन्न पाइयोस्, अझै बढी चाहिँ ऋण लगानी भएको सुन्न पाइयोस्, अझै बढी बचत सङ्कलन भएको सुन्न पाइयोस्, अझै बढी नाफा कमाएको सुन्न पाइयोस्। त्यही शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सक्नुहुन्छ उहाँहरूले।
सञ्चालन तथा सुलभ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षता गर्नुहुने सुलभ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि तथा छत्तर जोरपाटी गाउँपालिका उपाध्यक्षज्यू, विशेष अतिथि छत्तर जोरपाटी गाउँपालिका उपाध्यक्षज्यू, राष्ट्रिय सहकारी धनकुटाका उपाध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका उपाध्यक्षज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यसै गरी आजको यस साधारण सभामा उपस्थित हुनुहुने विभिन्न विद्यालयबाट पाल्ने प्रहरीज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, उपसमितिका संयोजक एवं अन्य पदाधिकारीज्यूहरू, यसै गरी यस साधारण सभालाई गरिमामय उपस्थितिका साथ यहाँहरू जे जति शेयर सदस्य उपस्थित हुनुभएको छ सम्पूर्ण शेयर सदस्यज्यूहरू, यो साधारण सभाको एउटा गरिमालाई मध्यनजर राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजु, यहाँहरूले गर्दा नै आगामी 22औं साधारण सभा पुनः सफलतापूर्वक सम्पन्न हुनेछ। किनभने छलफल गर्यौँ ध्यानपूर्वकसँग हामीमा प्राप्त भएको प्रतिवेदनहरू यो आजको जुन खाजा खर्च बापत लिने रकमप्रतिको भिड चाहिँ बढिरहेको छ भने अगाडि रहने सङ्ख्या घटिरहेको हुँदा अब बुझ्नै पर्ने हुन्छ, गत सालभन्दा अहिले शेयर सदस्य सङ्ख्या पनि वृद्धि भइरहेको अवस्था छ। त्यसमा पनि मैले यसो अध्ययन गर्दाखेरि करिबन महिला र पुरुषको सङ्ख्या आधा आधी बराबरी जस्तो रहेको छ। यसले एउटा के उत्साह ल्याउँछ भन्दा सम्पूर्ण आमा महिला दिदीबहिनीहरू पनि यस संस्थाप्रति उत्तरदायी हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ र सक्रिय हुनुहुन्छ। यहाँहरूले गर्दा नै, यहाँहरूको सबैको टेवाले गर्दा नै यो सुलभ बचत तथा ऋण सहकारी संस्था एउटा उत्कृष्ट बचत तथा ऋण सहकारी संस्था बन्न सकेको छ। र अर्को कुरा, हामीले अब पालिका अध्यक्ष यो अलिक कार्यव्यस्तताका कारणले अलि अगाडि निक्लिनुभयो। गत साल पनि छत्तर जोरपाटी गाउँपालिका मार्फत कोपोमिक्सको तालिम सञ्चालन गरेका थियौँ। मलाई लाग्छ यस सहकारी संस्थाबाट पनि प्रतिनिधि हुनुहुन्थ्यो र गत साल हामीले सहकारी संस्थाहरूलाई अब कोपोमिक्स तालिम मात्र दिएर भएन, उहाँहरूलाई प्रविधिसँग जोड्नु पर्यो। कोपोमिक्समा गएन भने उसले कारोबार गर्न पाउँदैन भन्ने जुन नेपाल सरकारले जुन एउटा विधिवत नीतिगत कुराहरू ल्याएको छ, त्यो कारणले गर्दा केही सहकारीहरू गत साल हामीले छत्तर जोरपाटी गाउँपालिकाको यस वडा अन्तर्गतका दुईवटा सहकारीहरूलाई कम्प्युटर सेट प्रदान गरेका थियौँ भने यो वर्ष पनि कोपोमिक्स तालिम बाँकी रहेका सहकारीहरूलाई कोपोमिक्स तालिम प्रदान गर्ने र उहाँहरूलाई चाहिँ कम्प्युटर सेट हस्तान्तरण गर्ने कार्यक्रम यो वर्ष पनि रहेको छ। हामीले बुझ्नै पर्ने हुन्छ, एउटा स्थानीय तहले पनि अझै मजबुत ढङ्गबाट यस सहकारी संस्थाले बाली बिमाका कार्यक्रम, पशु बिमाका कार्यक्रमहरू चलाइरहेको छ। त्यस सन्दर्भमा हेर्दा पक्कै पनि हामी अधिकांश शेयर सदस्यहरू कृषिसँग आबद्ध भएको कारणले गर्दा पनि यहाँहरूलाई समय समयमा सूचना पनि भएकै छ र यहाँ यस प्रतिवेदनमा पनि यहाँहरूलाई सूचित गरिएको छ कि बाली बिमा, पशु बिमा यहाँहरू जो कोहीले पनि आफ्नो यसको विधानमा रहेर, अधीनमा रहेर गर्न सकिन्छ, जसको कारणले गर्दा आफ्नो लगानीलाई सुरक्षित बनाउन सकिन्छ।
ज्ञानमय भाउजू तपाईँ 81, तपाईँ त आउनु उहाँलाई टिको लगाइदिनु
टिको लाउनु होला नि।
हो, नलाउने नलाउँदा नि हुन्छ। मैले खडा लगाइसकेँ, मैले पैसा
होइन त सरले हेर्नु त।
छोरा चाहिँ आज आउनु भएन होइन, दिनु न, म यहाँ उभिदिन्छु।
बधाई न।
काट्नु काम राम्रो हुने कारणले धेरै नै आउनु क्या।
सहकारी अभियन्ताको तर्फबाट हार्दिक न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु यहाँहरू समक्ष। र त्यसै गरिकन यो भव्य रूपमा आज जुन साधारण सभा सम्पन्न हुन गइरहेको छ, यसको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसले संस्थाहरू सहकारी अभियानमा केही अप्ठ्याराहरू, केही गतिरोधहरू, केही समस्याहरू उत्पन्न भएका छन्। को अलमल सङ्घीयतामा जाँदा केही ढाँचाहरू परिवर्तन भएको, अब त्यही बिचमा केही अलमल भएको र नियमनको अभाव, अनुगमनको अभाव, यथोचित व्यवस्थापनको कमी जस्ता कारणहरू र केही ठुला भनाउँदा सहकारीहरू सञ्चालक अभियन्ता भनाउँदाहरूको ठगी धन्दाको कारणले केही हल्लाहरू, अफवाहहरू र यो सहकारीमा राखेपछि चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालका अब यो कारणले एक खालको त्रासदी पनि सिर्जना गरेको छ र सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा एक खालको त्रास उत्पन्न गरेको छ।
पनि यो सम्मान पत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
कुराहरू जिज्ञासाहरू अवश्य राख्नुहुनेछ भन्ने आशा गर्दै अहिले केही छिन पछाडि बन्द सत्रमा यहाँहरू सबै उपस्थित हुनको लागि अनुरोध गर्दै अहिलेको यो खुला सत्र यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।